भने यहाँहरूलाई हामी प्रवीण सिलवालसँग परिचित गराउँदैछौँ, जसले अहिलेको जुन यो लकडाउनको स्थिति छ यो अवस्थामा पनि एसईई का विद्यार्थीहरूलाई अनलाइन मार्फत कक्षा सञ्चालन गराइराख्नु भएको छ। उहाँहरूको समय त्यो सदुपयोग होस् र उहाँहरूको परीक्षाको लागि पनि अब लकडाउन सकिसकेपछि स्थिति सामान्य भइसकेपछि त्यो सहयोग मिलोस् भन्ने हेतुका कारण प्रवीण, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर।
यहाँले गरिराख्नु भएको प्रयासको विषयमा, यहाँले गरिराख्नु भएको कामको विषयमा पहिला जानकारी गराइदिनुहोस् न आम दर्शकलाई।
अहिले यो एसई दिएर बसिरहनुभएका, एसई दिएर बस्नुभएको भन्दा पनि एसई दिनका लागि तयारी अवस्थामा बसिरहनुभएका, घरमै बसिरहनुभएका भाइहरूलाई चाहिँ मैले मेसेन्जरबाट नै उहाँहरूलाई चाहिँ उहाँहरूले प्रश्नहरू राख्नुहुन्छ अनि उहाँहरूलाई चाहिँ थ्योरिटिकल विषय चाहिँ मेसेन्जरबाट नै कुराकानीको माध्यमबाट नै मैले चाहिँ उहाँहरूलाई सिकाएर पनि यो असल म्याथ र साइन्सको चाहिँ मैले उनीहरूलाई प्रोजेक्ट चाहिँ मेसेन्जरबाट अनि त्यसको सल्भ चाहिँ फोटोबाट चाहिँ मैले कपीमा गरेर त्यो चाहिँ उहाँहरूलाई चाहिँ मैले मेसेन्जरमा पठाइदिएर चाहिँ सहयोग गरिरहेको छु।
अहिलेसम्म यहाँको जुन प्रयास छ त्यसबाट कतिजना जति लाभान्वित भइसकेको अवस्था छ, उहाँहरूको चाहिँ प्रतिक्रिया के छ, जसको समस्यालाई चाहिँ यहाँले समाधान गरिराख्नु भएको छ, उहाँहरू के भनिराख्नु भएको छ, यो विषयमा पनि आम दर्शकलाई पटक जानकारी गराइदिनुहोस् न।
उहाँहरू पनि यसबाट चाहिँ लाभान्वित नै हुनुभएको छ। अब कतिपय चाहिँ भाइ बहिनीहरू म पहिला नै फेसबुकमा एड हुनुहुन्थ्यो, उहाँहरूले पनि त्योबाट लाभ लिनुभयो। कतिपयको चाहिँ जस्तो आफ्नो भाइ बहिनीहरू अथवा छोराछोरीहरू एसई दिँदै गरेको चाहिँ हुनुहुन्छ भने उहाँहरूले पनि मलाई चाहिँ उहाँहरूको मेसेन्जरबाट चाहिँ आफ्नो भाइ बहिनी अनि त्यस पछाडि छोराछोरीलाई चाहिँ उहाँहरूले कन्ट्याक्ट गराएर उहाँहरूले त्यसबाट लाभ लिइरहनु भएको छ।
यो
मैले आफू हजुर
जस्तै यहाँले जुन प्रयास गरिराख्नु भएको छ, अन्य धेरै व्यक्तिले धेरै किसिमबाट समाजलाई सहयोग गरिराखेको अवस्था छ, धेरै व्यक्तिहरू अहिले घरमा एक आपसमा गफिने तरिकाले पनि बसिराखेको अवस्था पनि छ, तर यहाँले घरमा बस्दै गर्दाखेरि पनि होइन एसईई दिने विद्यार्थीहरूलाई यस समयमा सहयोग गर्नुपर्छ भन्ने त्यो कहाँबाट कसरी चाहिँ अभिप्रेरित हुनुभयो, त्यो विषयमा पनि आम दर्शकलाई जानकारी गराइदिनुहोस्।
पक्कै पनि अब पहिल्यैदेखि बालबालिकाहरूसँग नजिक भएर नै काम गर्दै आएको भएर पनि बालबालिकासँग सम्बन्धित अभियानसँग पनि आबद्ध भएको भएर बालबालिकाहरूसँग पहिलेदेखि नै म टचमा नै थिएँ। अब त्यसै क्रममा अब केही भाइ बहिनीहरूले फेसबुकमा चाहिँ उहाँहरूले भन्नुभयो चाहिँ हजुरले हामीलाई केही हेल्प गर्न सक्नुहुन्छ कि भनेर उहाँहरूले सोध्नुभयो। त्यस पछाडि मैले चाहिँ अब यसलाई चाहिँ अलिकति अरू धेरै बालबालिकाहरूले पनि अब यसबाट चाहिँ फाइदा लिउन् न भनेर मैले फेसबुकमा स्ट्याटस राखेँ। त्यस पछाडि चाहिँ यो अलिकति धेरैजनासँग यो पुग्यो र धेरैजनाले त्यसबाट लाभ लिन पाए।
हस्, यहाँले हामीलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रवीण सिलवाल, जस।